यहाँहरू सबैलाई नमस्कार छ। म अहिले खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत यो हाम्रो पुर्खौली घर हाम्रो यो भङ्गालोमा छु। हाम्रो यहाँ चाहिँ काका भविलाल राई बस्नुहुन्छ। उहाँको 70औँ जन्मदिन मनाउने क्रममा छौँ। उहाँ हाम्रो यो मूल घर चाहिँ होइन, हाम्रो मूल घर चाहिँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका सुकुमाटारमा हो भने यो चाहिँ पछि गएर हाम्रो वीरसिंह बाजेले यो जग्गा खोटाङ जिल्लामा जोडिसक्नु भएपछि यहाँ पनि घर बनाई वरिपरि हामीले बस्दै आएका थियौँ, जसमा हाम्रो काका 70 वर्ष पुग्नुभएको उपलक्ष्यमा अहिले हामी जन्मदिन एकदम खुसीका साथ मनाउँदैछौँ। उहाँ 70 वर्ष भएर पनि एकदमै जवान हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ। उहाँ एकदम खटिरहनु भएको छ। एकदमै राम्रो छ यहाँको वातावरण हेर्दा। यहाँ सबै धान रोपेको छ, फलफुलहरू लगाएको छ, सबै गाईबस्तु बाख्राहरू पाल्नु भएको छ। काकी दुईजनाले एकदम मेहनतका साथ गरिरहनु भएको छ। हाम्रो परिवारमा 5 भाइ बुवाहरू मध्येमा हाम्रो अरू 3 जना बितिसक्नु भएको छ। मेरो बुवा एउटा मानबहादुर राई, सोमबहादुर राई र माननीय काका लघुधन राई चाहिँ बितिसक्नु भएको छ भने अहिले हाम्रो बुवा बाउहरूमा काका भविलाल राई र अभिनाथ राई मात्रै हुनुहुन्छ र फुपूहरू पनि बितिसक्नु भएको छ भने यो हाम्रो यसरी जन्मदिनको खुसियालीमा अहिले हामी भेटघाट कार्यक्रम अथवा रमाइलो कार्यक्रम अथवा जन्मदिनको खुसियाली हामी मनाउँदैछौँ। हजुर पापजेठालाई एकदम जिउ बाले। हजुर पापजेठाको जन्मदिन मनाउन पाउँदा एकदमै गर्व लागेको छ, खुसी लागेको छ।
महिला कान्छा धन्यवाद छ।
अब
त्यहाँ उही त्यसा जन्मदिन एमा उही बडा खुसी भयो हामी।
हजुर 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 70 वर्ष पुरा गर्नुभयो। अझै हजुर पापजेठा हट्टाकट्टा हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ। हाम्रो जस परिवारमा अझै तपाईँले एउटा छारी जस हाम्रो परिवारको छारी बन्नु भएको छ। अझै तपाईँ बाँच्नुपर्छ। अब हाम्रो पापाहरू मध्येमा चाहिँ 5 भाइमा अब 3 भाइ गइसक्नुभयो भने अब एकजना पाची खै के हो काठमाडौँबाट आउन सक्नु भएन।
बिहानी पाचीको शुभकामना। यिनमा चाहिँ त्यहाँ आमस्याम 70 वर्ष लाग्दैन दाजु आमस्याम बर्थडे चाहिँ त्यहाँ 30 गोठ पासी चाहिँ भिप्तिकान दे माफ्ले पाचीको शुभकामना गाँती।
अर्को खेपा चाहिँ पाची गरिसकेसम्म आउन सकुन् भन्ने चाहिँ नि कामना बाम। अब 5 भाइ 5 बहिनी मामुहरू त गइसक्यो, अब बाँकी रहनु भएन।
दुईजना 10 जना ल दुईजना रह्यो पाची
पाँच दुईजना पाँच मात्रै हो। अब जस अब अरू जानुभए पनि अब अझै तपाईँ
पापालाई त खुवाइ पो दिनुपर्ने त हामीले।
हुन्छ, ठिकै छ। अनि
त्यो ब्ल्याच खुसी माइला।
हजुर यस जीवनमा कतिको सन्तुष्ट हुनुहुन्छ? यस तपाईँको जीवन कस्तो लाग्छ?
इमा एकदम सन्तुष्ट इमा हो। त्यहाँ सकभर त्यहाँ पापा खालो पाँच भाइलो त्यहाँ कुडु पाची र पाची पामाला त्यहाँ इमा भयो त्यहाँ परदेश लैया माने पाइमाला त्यहाँ कुडुल्ला सकभर पापा, इपाची, तिन भाइ इमल्ला आमे होला, होइन, दुई भाइ दाजु निम्फाङ।
पाप जेठा खै टिका पाइन्छ।
ल, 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 भयो। ल, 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 ल।
ल, नगर। भयो, भयो, धेरै भयो। होइन, भयो, भयो, भयो।
भयो, भयो, भयो।
ओहो, यस्तो नगर्नु।
आमा हो, आमा, रितुम भाइ। रितुम भाइ के के हो, के के हो? अलि ओ, इमा जिम्मल माइला। सबैलाई माल्चीको।
हजुर। हजुर, 70 वर्ष उमेरमा पनि यस्तो फुर्तिलो बन्नु हुनुको एउटा रहस्य बताइदिनु न।
त्याङ 70 होइन? म त्यहाँ के वर्ष चाहिँ चाब्बे होला भन्ने चाहिँ आँट बा।
आँट सबैभन्दा मान्छे हुनुपर्ने आँट हो। आँट हो, हजुर, अझै टरमर गरिरहनु भएको छ, होइन? अब सबै तन्दुरुस्ती। अब
त्यहाँसम्म त्यही तन्दुरुस्ती।
सबै थोक अब काममा कुनै पछि हट्नुहुन्न है।
काम त छामछेम थियो है।
हजुर, सबै गर्नुहुन्छ, सबै।
साह्रो खलबडा ति त्यहाँ यक्का यक्का काम तिच्छ।
हजुर।
त्यही
अझै तपाईँ अझै बाँच्नुहुन्छ, धेरै समय बाँच्नुहुन्छ। अब हामी त्यो हट्टाकट्टा हुनुमा यो हाँगासी रक्सी, जाँड रक्सी छोड्नु पनि राम्रो।
इमे त्याङ क्वाल इमे चाहिँ स्वास्थ्य सबै चाहिँ नभनौँ, अब उम्चिने तुमे बा, होइन? तै तिमैया अरू इमे चाहिँ ठिक्क सोका कान्छ। त्याङ सोवा बामे 22 वर्ष दुइमे। 22 वर्ष दुइमे इम्बलै त्याङ ठिक्क बामे, उहाँ स्वास्थ्य एकदम रान्चो बामे, यति बेलासम्म।
खास चाहिँ
ल, ल, तयारी।
ल। सबै ख्याल पाएको। शुभकामना आमसे लातो खुटी किन अझ दिन्छ।
होइन, होइन त।
ओइ।
माथिलाई पाइला टेक्नुभयो। पुण्यतिथि जन्मदिनलाई सम्झेर आजको यो घडीसम्म आइपुग्दा बाबाले विभिन्न किसिमको दुःख, पीडा, कष्टलाई पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ। ती सारा बितेको कुराहरूलाई सम्झिँदै, उहाँले गर्नुभएको सङ्घर्षलाई सम्झिँदै अब आउने दिन समयको लागि यहाँको नाममा आशीर्वाद माग्दछु। हे ईश्वर, हे भगवान, जब तकसम्म यस परिवारमा यहाँहरू रहनुहुनेछ, एउटा पुर्खाको रूपमा बाबा र मम्मी एउटा बरपिपल जस्तो तपसी रहेर आफ्नो छोराछोरी, आफ्नो छोरी ज्वाइँ, आफ्नो कुलकुटुम्ब, नातागोता, आफ्नो भतिजो, भाइ बुहारीहरू जो पनि हुनुहुन्छ, सबैलाई यहाँहरूको जुन अनुभव र यहाँहरूको प्रेमिलो भावले आफूले गरेको कार्यप्रति, जुन यहाँले गर्नुभएको अनुभवप्रति ती सेयर गर्ने यहाँलाई अवसर मिलेको होस्, ताकि यहाँहरूको अनुभवले कसैको जिन्दगी बर्बाद नहोस्, कसैको जीवनमा नराम्रो दाग नलागोस्। सद्भावना, सत्कर्म, सद्विचारलाई जिउने ती अवसर, ती वातावरण मिलेको होस्। सधैँभरि यहाँहरूको आत्मिक आशीर्वादले आफ्नो भाइ बुहारी अनि लगायत आफ्नो भतिजो भतिजिनी बुहारीहरू अनि आफ्नो छोरी चेली, कुलकुटुम्ब, नातागोता, आफ्नो छोरा बुहारीहरू, छोरी ज्वाइँहरू सबैलाई यहाँले गाइडेन्स गर्ने अझै धेरै लामो समयसम्म यहाँलाई अवसर दिनुहोस्। एउटा यहाँहरूको एउटा पुर्खा हो। आज यी पुर्खाको सम्मानको लागि हामी यहाँ जुटेको छौँ। हजुरको सातै दिन, सातै बार, सातै दिशा, सातै महादेव, सातै सागर, सात तल धरती, सात स्वर्ग, सात इन्द्रेणी, सात स्वर्गीय, सात ऋषिमुनिलाई साँची राखेर हे सूर्य भगवान हजुरप्रति निवेदन राख्नेछौँ, ताकि ऋषि वाचनद्वारा ऋषिमाले उल्लेखित गरेका ह्युमन एन्भाइरोमेन्ट शक्ति, युनिभर्स पावर, ब्रह्माण्ड शक्तिले बाबा र मम्मीको शिर चोमोलुङ्मा जस्तो सधैँभरि उच्च रहेको होस्। यहाँहरूको जीवनमा नराम्रो रोगबेदले, पीडा कष्टले कहिले नपिरोस्, ताकि जो भइसकेको कुराहरू छन् अबदेखि आइन्दा यहाँलाई त्यस्तो नराम्रो कुराले कहिले नपिरोस्। हे भगवान, सधैँभरि हजुर एउटा अङ्गरक्षक बनिदिनुहोस्। हरेक दुखाइ पीडा कष्टहरूप्रति हजुर मलमपट्टि बनिदिनुहोस्। हे भगवान, हजुरको चार पिँढीभित्र बाबा र मम्मी आफ्नो परिवार हो, शान्तिले जिउनु पाउन्, शान्तिले सृष्टि गर्नु पाउन् र शान्तिले रहनु पाउन्। हजुरको आशीर्वादले सधैँभरि यहाँहरूको आउने दिन समय भनेको शुभ शुभ रहेको होस्। यही नै अन्तिम बिन्ती प्रार्थना हजुरको चरणकमल राख्दछौँ। हे भगवान, हे सूर्य सेवानी, हे गुरुदेव सेवानी।